हेलो नमस्ते सम्पूर्णमा, मेरो यस भिडियो हेर्दै हुनुहुन्छ भने न्यानो अभिवादन। कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई आज हामीले थोरै यस भिडियोमा जानकारी गराउँदैछौँ कि तपाईँहरू पहिलोपटक डेनमार्क आउँदै हुनुहुन्छ भने के के लिएर आउने त, के के ल्याइसकेपछि हामीले यहाँ बाँच्न सकिन्छ अथवा ल्याएका केही सामग्रीहरूले कति महिनासम्म पुग्छ भन्ने कुरामा थोरै जानकारी गर्नेछौँ। भर्खरै काम सकेर मात्रै बस स्टेसनमा बस कुरिरहेको छु म भने। यदि तपाईँहरू पहिलोपटक डेनमार्क आउँदै हुनुहुन्छ भने तपाईँ विशेष गरी कुन टाइममा डेनमार्क आउँदै हुनुहुन्छ त्यो कुरामा विशेष ध्यान दिनुपर्दछ। अब समरमा आउँदै हुनुहुन्छ भने अब समरका लागि पातला कपडाहरूदेखि लिएर हाफ प्यान्ट, तपाईँको वान पिस, टी सर्ट, cap, मोजाहरू अनि जुत्ताहरू ल्याउन सक्नुहुन्छ। अनि तपाईँ जाडो सिजनमा अब हुन्छ नि आउँदै हुनुहुन्छ भने अलि तातो, तपाईँको तातो ज्याकेट जसले यहाँको एकदमै हिउँलाई थाम्न सक्ने ज्याकेट लिएर आउनु होला। लगभग -8 -10 सम्मको ज्याकेट लिएर आउनु होला। अनि तपाईँहरू विशेष गरी थर्मोकोलहरू अनि तातो जुत्ता लिएर आउनु होला। अनि फेरि तातो मोजा अनि न्यानो टाइपको। अनि तपाईँहरूले छुटाउनै नहुने अर्को विशेष सामग्री भनेको तपाईँको वाटरप्रुफ जुत्ता लिएर आउनु होला। डेनमार्कमा आउने बित्तिकै काम गर्ने भनेको क्लिनिङ अथवा डिसवासिङ हो। अब लकले अब किचनतिर पर्यो, अब म जस्तै किचन एसिस्टेन्टतिर पर्यो भने त छुट्टै कुरा छ, होइन भने डिसवासिङ गर्न पर्छ साथीहरू। त्यसका लागि वाटरप्रुफ जुत्ता लिएर आउनु होला। तर एक साइज तपाईँलाई 42 लाग्छ भने 43, एक साइज बढी लिएर, एक साइज ठुलो बढी लिएर आउनु होला। तपाईँलाई त्यो ल्याइसकेपछि तपाईँलाई यहाँ मजाले भाँडा हान्दा चाहिँ खुट्टामा पानी पर्दैन। अनि तपाईँहरूको चाहिँ खासै ठुलो सामग्री बोक्नु पर्दैन, सबै यहीँ पाइन्छ। अब त्यही हो, अब पहिलोपटक आउँदा अब तपाईँहरूको मनमा हुन्छ नि त के के लग्ने होला, आतुरी लाग्छ, आत्तिन्छौँ, जो पनि आत्तिन्छ त्यो स्वाभाविकै हो। तर केही पनि हुन्न, नर्मली कपडाहरू लिएर आउनु होला। त्यति यहाँ अब तपाईँले जे सोच्नुहुन्छ त्यहाँ यहाँ केही पनि हुँदैन। अब पछि बिस्तारै कमाइसकेपछि मात्रै हामीले अब त्यही हो, तपाईँको किन्न सकिन्छ। त्यो चाहिँ अब बिस्तारै अब एक वर्षसम्म त यहीँ नेपालबाटै दिएका कपडाहरूले गुजारा गर्नुपर्छ। हामीसित पैसा हुन्न, सबै ऋणमा डुबेका हुन्छौँ है। अनि तपाईँहरूले अर्को सामान भनेको कुकर अनि कराईहरू इन्डक्सनवाला लिएर आउनु पर्दछ। तपाईँको कुनै कुनै इन्डक्सनवाला कुकर कराईहरू चाहिँ यहाँ पनि चल्दैनन् है। मेरो पनि कराई यहाँको इन्डक्सनमा चलेको थिएन। अब त्यो त हेरी हेरेर हुन्छ, अब हेरी हेरी लिएर आउनु होला है। अनि तपाईँहरूको भनेको मरमसलाहरू हो। अब तपाईँहरूले अब केही महिनाका लागि, अब सधैँभरि त पुग्दैन, त्यही पनि अब सुरु सुरुमा पैसा हुन्न, जिरा मसला अनि तपाईँको जाडो हुन्छ मरिचहरू तपाईँको अनि टिमुरहरू लिएर आउनु होला है। जाडोमा विशेष गरेर मजा आउँछ ती सामानहरू, ती चिजहरू हालेर खानामा। तपाईँहरूको अरू चाहिँ त्यस्तो केही पनि छैन तपाईँहरूले ल्याउन पर्ने त्यस्तो सामान। नयाँ भिडियो फेरि लिएर आउनेछौँ। अहिले चाहिँ मेरो बस आइसकेको छ। हामी नयाँ भिडियोको साथ फेरि उपस्थित हुनेका छौँ। हस्, धन्यवाद। खासै केही कुराहरू लिएर आउनु पर्दैन ल।